बिजनबारी कला संगमको आयोजनामा 79 औं अरुणा लामा जयन्ती विभिन्न रंगारंग कार्यक्रमको साथमा सम्पन्न गरियो। संस्थाका सभापति एम बहादुर सुब्बाको सभापतित्वमा अनि वरिष्ठ गायिका दावा ग्याल्मोको प्रमुख आतिथ्यमा भएको सो कार्यक्रममा श्री दिशा सुब्बालाई कलिलो उमेरमा सेक्सोफोन वादकको रूपमा आफ्नो नाम इन्डिया बुक अफ रेकर्ड 2024मा दर्ता गर्न सफल भएकोमा बिजनबारी कला संगमले सम्वर्धना जनायो। जयकुमार राईले सञ्चालन गरेको कार्यक्रममा स्थानीय कलाकारहरूले प्रस्तुति दिएका थिए भने आफूलाई यस पुनित कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ताएकोमा बिजनबारी कला संगमप्रति दावा ग्याल्मोले आभार व्यक्त गरिन्।
मेरो सानो कुराहरू राख्न गइरहेको छु र मलाई खुसी लाग्यो। प्रत्येक वर्ष बिजनबारी कला सङ्गमले यो कार्यक्रम गर्दै आइरहनु भएको छ। एकदमै खुसीको कार्य हो यो, किनकि हाम्रा विभूति अरुणा दिदीलाई यसरी हामीले सम्झिरहनुपर्छ। उहाँ त हाम्रो सम्झिनु त के र, उहाँ त हाम्रो ढुकढुकी नै हुनुहुन्छ। ढुकढुकी भनेको त हामी जहिले खिचेर जान्छौँ त्यति बेला मात्रै बन्द हुन्छ। र जबसम्म हामी सङ्गीत प्रेमी गोर्खालीहरू जीवित छौँ त्यतिन्जेलसम्म हाम्रा दिदी हामीसँग जीवित हुनुहुन्छ। र दिदीको विषयमा त अब प्रत्येक वर्ष यहाँले सुनिराख्नु नै भएको छ र मैले के भनिराख्नु र अघि र भन्न पर्दा हामीहरू दिदीसँग कार्यक्रममा कहिलेकाहीँ हिँड्यौँ, तर दिदीसँगै सहकार्य गर्ने विशेष सुजोगहरू चाहिँ मिलेन, एउटा दुईटा कार्यक्रम बाहेक। तरै पनि कस्तो खालके प्रवृत्तिको हुनुहुन्थ्यो भने दिदीको गायकी त तपाईँलाई थाहै छ अघि, उहाँको आवाजमा माधुर्य, एकदमै पेथोस भएको स्वर अघि, र जस्तो उहाँको आवाज, जस्तो गीतको शब्दहरू, त्यस्तै नै दिदीको बानी बेहोरा, आचरण अघि भनौँ न सबैलाई आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई जहिले पनि यसरी हात दिएर माथि उक्लाउने उहाँको त्यस्तो प्रवृत्ति थियो दिदीको। अनि हामीलाई त अब भर्खरै हामीले पनि गाउँदै थियौँ, यसरी हामीलाई हाम्रो अग्रजहरूले अलिकति हौसला दिँदा हामी पनि फुरुक्क बोल्थ्यौँ र उहाँहरूसँग गाउनु पाउँदा अति नै खुसी पनि लाग्थ्यो। उहाँ दिदी चाहिँ कस्तो भने हाम्रो चाहिँ अब रोल मोडल, सबैको हाम्रो गायिकाहरूको रोल मोडल हुनुहुन्छ उहाँ। र अर्को चाहिँ अब उहाँको पारिवारिक विषयमा त के भन्ने, अब दिदीको तपाईँहरूलाई प्रायःलाई थाहा नै छ। अघि सर बित्नु भएपछि चाहिँ दिदी साह्रै एक्लै पर्नुभयो। अब उहाँको सहयात्री, सङ्गीतको सहयात्री अघि उहाँबाट नै दुवैको एकदमै उच्च कोटिको सङ्गीतको सृजना भइरहेको थियो। गायन त्यस्तै, शब्दहरू त्यस्तै। म भन्न चाहन्छु कि मनप्रसाद भाइ, एउटा अहिले हाम्रो एकदमै चल्ती भाषा छ नि एउटा शब्द अर्ग्यानिक। अघि बजारतिर गयौँ भने हामीले सागसब्जी दोकानदारहरूले भन्छ यो लिनुहोस् है, यो अर्ग्यानिक हो भन्छ नि, हामी अर्ग्यानिक भन्दा हामी ढुक्क पर्छौँ नि, त्यस्तै लाग्छ मलाई। मलाई चाहिँ म दिदीलाई त्यो भन्न चाहन्छु, शब्दहरू एकदमै अर्ग्यानिक, गायकी उहाँको अर्ग्यानिक अघि, र यसैले नै होला अहिलेसम्म पनि दिदीले सबैको हृदयमा राज गरिरहनु भएको छ। दिदीले जस्तो त गाउन सक्दैनौँ, उहाँ भनेको एकदम माथिल्लो स्तरको गायिका, हामी उहाँको स्तरमा पुग्न सक्दैनौँ। यद्यपि हामी गाउँछौँ तर उहाँको त्यो स्तरमा हामी पुग्नु लायकको पनि छैनौँ। यसै स्टेजमा नै उभ्नु भयो भने नि देख्दै उहाँलाई चाहिँ एकदमै राम्रो, एकदमै सौम्य, सुन्दर अघि जस्तो आवाज त्यस्तै नै उहाँको स्वरूप, मैले अघि नै भने नि, स्वभाव पनि त्यस्तै। र दिदीको अन्त अन्तको गीत चाहिँ यो मन त तलाउ हो अघि 9 बजे चलेको यो गीत असाध्यै मिठो लागेको मलाई। हुन त दिदीको गीतहरू सबै नै मिठा छन्, सबै नै मर्मस्पर्शी। उहाँ जतिको हामीले, उहाँले जतिको भाँती पुऱ्याएर गीत गाउनुहुन्छ नि, हाम्रो अब बोलचालको भाषामा भाँती नै भन्नु पर्यो होइन, र जतिको भाँती पुऱ्याएर उहाँले गाउनुहुन्थ्यो त्यतिको हामीले गाउन सक्दैनौँ। किन हो, उहाँलाई ईश्वरले दिनुभएको त्यो एउटा then नै हो। अनि अरू त दिदीसँग अब त्यही हो, पारिवारिक सम्बन्ध पनि थियो। घरमा जान्थेँ म, सर हुँदा पनि जान्थेँ। सर हुँदा म सरकोमा जाँदा म क्लास 9, 8, 9 पढ्दै थिएँ। त्यति बेला पनि मलाई सरले एउटा दुईवटा गीत त सिकाउनु भएको थियो, तर त्यो गीत पछि रेकर्ड गर्नुपर्छ है नानी चाहिँ भन्नुभयो, तर अब त्यो मेरो अभाग्यवश मैले त्यो रेकर्ड गर्नु पाइनँ र पछि दिदीले गाउनुभयो। अब त्यो गीत चाहिँ दिदीले नै सुहाउने हो, किनकि सरको सङ्गीत नै जस्तो उहाँको सङ्गीत गर्नुहुन्थ्यो, शब्द लेख्नुहुन्थ्यो, त्यो चाहिँ ठिक्कै दिदीलाई सुहाउने। सरले गर्नुभएको सङ्गीत गीत सायद हामीले गाउन सक्दैनौँ, त्यो चाहिँ दिदीले मात्रै त्यो चाहिँ पुरा गर्नु सक्नुहुन्थ्यो। र अब यति राम्रो गायिका, त्यस्तै हो मान्छेको जीवनमा अघि, जीवनमा अब हामी सधैँ तन्दुरुस्त कहाँ रहन्छौँ र है, रोग व्याधिले हामीलाई छुन्छ। त्यस्तै भयो दिदीले यति राम्रो गाउनु हुँदै थियो। धेरैवटा दिदीको सृजनाहरू अझै आउनु पर्ने थियो, थियो पनि दिदीको धेरै परियोजनाहरू थियो, तर के गर्नु अब भगवान्को इच्छा नै त्यस्तो भयो। उहाँलाई अब स्वास्थ्यले साथ नदिएपछि के गर्नु अघि, र यस्तै भएर दिदीले अब उहाँलाई अब बचाउने कोसिस त गरियो, काठमाडौँमा लगियो, तरै पनि अब उहाँको आयु त्यति नै थियो होला। हामी त्यसमा सन्तुष्ट नै मान्नुपर्छौँ। जे होस्, जति उहाँले गाएर छोड्नुभयो त्यो एकदमै हाम्रो लागि एउटा अमूल्य धन हो, हाम्रो लागि ठुलो रकम हो। वर्षेनी यसरी नै यथावत रहोस्।